नमस्कार। कार्यक्रम सुरक्षित घरवासको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भूकम्प पछिको पुनर्निर्माणमा, खास गरी सिन्धुलीको पुनर्निर्माणमा हामीले विभिन्न बहसहरू, विषयहरू, मुद्दाहरू उठान गरिरहेका छौँ। सिन्धुली जिल्लाको पुनर्निर्माणको अवस्था, चुनौती र अवसरको विषयमा लगातार रूपमा हामीले टेलिभिजन श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ र आज हामी भूकम्प पछिको पुनर्निर्माणमा गोलन्जोर गाउँपालिकामा पुनर्निर्माणको अवस्था चाहिँ के छ, यहाँको चुनौतीहरू चाहिँ के छन् भन्ने विषयमा यो बृहत र सामूहिक अन्तर्क्रिया कार्यक्रम प्रस्तुत गर्ने गरी यति बेला उपस्थित भएका छौँ। र मसँग यस गाउँपालिकाका अध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यू, त्यस्तै यस गाउँपालिकाका शिक्षक, नागरिक अभियन्ता लगायत यस गाउँपालिकामा पुनर्निर्माणको लागि सहयोग गरिरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। म यस बृहत अन्तर्क्रियामा उपस्थित हुनुभएका गाउँपालिका अध्यक्ष, कार्यकारी अधिकृत ज्यूसहित यहाँहरू सबैलाई म एकैपटक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न म कार्यकारी अधिकृत ज्यूलाई राख्न चाहन्छु। समग्रतामा गोलन्जोर गाउँपालिकामा पुनर्निर्माणको पछिल्लो अपडेट केही छ भने तथ्याङ्कसहित अपडेट चाहिँ म यहाँबाट लिन चाहन्छु। अवस्था के छ?
धन्यवाद सर। अब डाटा हामीसँग छ, डाटा छ, त्यो पछिल्लो डाटा अध्यक्षज्यूबाट अहिले एकछिनमा प्रेजेन्टेसन हुने नै छ। र हाम्रोमा खास गरी प्रगति भनेको मतलब तुलनात्मक रूपमा पहिलेभन्दा अहिले प्रगति भएको छ। यो जुन टाइम बाउन्ड थियो अगाडि, त्यो टाइम बाउन्डको कारणले गर्दा पनि मान्छेहरूमा त्यो अलिकति चेतना जागेर अलिकति प्रगति बढेको छ। अहिले डाटाले भन्ने नै छ, सो गर्ने नै छ। र गाउँपालिकाको तर्फबाट प्राथमिकतामा दिएको छ भूकम्प पुनर्निर्माणको लागि प्राथमिकतामा कसरी दिएको छ भने गाउँपालिकाबाट भएका सडक निर्माणको अभियानसँग हामीले जोडेका छौँ। नभन्दै हाम्रो 50% बढी सडक हामीले सकिसकेका छौँ, ग्राभेल स्तरोन्नति लगायतको काम मर्मतमा गरिसकेका छौँ। त्यसलाई चाहिँ हामीले कसरी जोडेका छौँ भन्दा दूरदराजमा रहेका समुदायहरूको भूकम्पबाट क्षति भएका घर पुनर्निर्माण गर्नको लागि ती सडकहरूले राम्रो काम अथवा राम्रो सहयोग पुर्याएको हुनाले पनि प्रगति देखिएको छ।
म अध्यक्षज्यूकोमा आउँछु। डाटा यहाँबाट आउँछ कि भन्ने मैले अपेक्षा गरेको थिएँ सुरुमा, तयारी चाहिँ अध्यक्षज्यूले गर्नुभएको रहेछ। पछिल्लो डाटासहित गोलन्जोर गाउँपालिकाको पुनर्निर्माणको प्रगति सन्तोषजनक छ भनेर हामीले अघिल्लो पटक जिल्लामा गरेको बहसमा पनि उत्साहजनक प्रतिशत हामीसँग छ भनेर हामीले पनि निकै गौरव महसुस गरेका थियौँ। अहिलेको तथ्याङ्कले चाहिँ के बोल्छ अध्यक्षज्यू?
अहिले पनि त्योभन्दा ठ्याक्कै फरक तथ्याङ्क चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने हामीले यहाँबाट फर्म भरेर पठाएका लाभग्राहीहरूले पुनर्निर्माण गरे बापत उहाँहरूले पाउने अनुदान सरकारी निकायबाट पाइसक्नु नभएको कारणले गर्दाखेरि उहाँहरू पटक पटक बैङ्क दौडिरहने, पटक पटक जिल्ला समन्वय समिति दौडिरहने, पटक पटक भवन निर्माण डिभिजन कार्यालय दौडिरहने, तर उहाँहरूले पाउनुपर्ने जुन राहतको रकम थियो, अनुदानको रकम थियो, त्यो अनुदानको रकम उहाँहरूले नपाइसकेको अवस्था
भनेको दोस्रो तेस्रो किस्ता पाउनु भएको छैन काम गरेर पनि।
पाउनु भएको छैन। किन पाउनु भएको छैन? अब पैसा छैन भन्छ, यहाँबाट गयो भने भन्ने कुराहरू गर्नुभएको छ, धेरै दुःख पाउनु भएको छ। यसलाई तत्कालै सम्बोधन गर्नुपर्ने देख्छु।
जिल्लामा पनि पैसा नआएर गाउँपालिकासम्म नपठाइएको हो अथवा के कारणले चाहिँ दोस्रो तेस्रो किस्ता
जिल्लामै पैसा छैन भन्नुहुन्छ। अनुदानको लागि उहाँहरूले चाहिँ नि पाउनुपर्ने जुन रकम छ त्यो रकमको लागि हामीले यहाँबाट फर्म भरेर पठाउँछौँ सम्बन्धित प्राविधिक मार्फत। उहाँहरूले यहाँबाट फर्म भरेर पठाएको लगभग 3 महिना 4 महिना बितिसकेका मान्छेहरूको पनि अहिलेसम्म आएको छैन।
यो अब जस्तै पैसा दोस्रो किस्ता तेस्रो किस्ता पाउने विषयमा चाहिँ दिनदिनै लाभग्राहीहरू त आउनुहुन्छ होला, पैसा कहाँ किन आएन, हाम्रो प्रक्रिया कहाँ पुग्यो भनेर उहाँहरूलाई के जवाफ दिने गर्नुभएको छ? र यता जिल्लामा र केन्द्रमा चाहिँ पैसा किन ढिलो भइरहेको र कहिलेसम्म आउँछ भनेर ताकेता गर्दाखेरि उहाँहरूबाट कस्तो जवाफ आउँछ?
उहाँहरू भन्नुहुन्छ, मैले जिल्लामा सम्पर्क गर्दा, जिल्ला समन्वय समितिमा सम्पर्क गर्दा उहाँहरू भन्नुहुन्छ अब यो भूकम्प प्राधिकरणसँग सोध्नुपर्छ भन्नुहुन्छ। भूकम्प प्राधिकरणलाई सोध्यो भने सर अब केन्द्रबाटै डिले भइरहेछ, अब किन गरिरहेछन्, अब हामीले यहाँको समस्या बताइरहेछौँ, उहाँहरूले चाहिँ जवाफ दिन सक्नु भएको छैन, अब यही कारणले होला ढिलो भएको, केही समयमा आइहाल्छ भन्नुहुन्छ। उहाँहरूले जे भन्नुहुन्छ हामीले यहाँ लाभग्राहीलाई त्यही भन्छौँ। वाग्दिक भइसकेका छन् लाभग्राही चाहिँ, घर बनायो सर, अब ऋणमा परेका छौँ, के छन्, अब त्यो नेपालीहरूको समस्या सबैलाई
डिपिसी धेरैले गएर बस्नु भएको छ, पैसा नआएको कारणले गर्दा, दोस्रो किस्ता नआएको कारणले गर्दा घर थप्न सक्नु भएको छैन, अगाडि बढाउन सक्नु भएको छैन।
हजुर अगाडि बढ्न सक्नु भएको छैन।
हामी यो बिर्ताटार भन्ने गाउँमा गएका थियौँ हिजो, उहाँहरूको पनि त्यस्तै त्यस्तै अवस्था भेट्यौँ हामीले।
तर पछि चाहिँ डिपिसी लेभलको काम सक्नु भएको रहेछ, दोस्रो किस्ता नआएको कारणले गर्दा अड्किरहनु भएको छ। त्यहाँ चाहिँ ढुङ्गाको पनि समस्या, काठको पनि समस्या र बाटो चाहिँ धेरै ठाउँमा पुर्याएको छौँ भनेर भन्नुभएको छ, त्यहाँ बाटो पनि पुगेको अवस्था छैन, पानीको पनि समस्या देखियो। बिर्ताटारका स्थानीयले चाहिँ पैसा कहिले आउँछ पनि सोध्दै हुनुहुन्थ्यो, त्यो सँगसँगै बाटो जोड्न पाइयो भने पुनर्निर्माणलाई सजिलो हुन्थ्यो भन्नुभएको छ। त्यहाँ काठ र चाहिँ अलि राम्रो बलियो खालको ढुङ्गा चाहिँ सहज तरिकाले त्यहाँ आपूर्ति गरिदिने व्यवस्था केही गर्न सकिन्छ अध्यक्षज्यू? यो म एउटा उदाहरण बिर्ताटारलाई दिएँ, तर यस्ता खालका क्षेत्र त अरू पनि हुन सक्छन्।
एकदम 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 सर। अब मैले यहाँलाई अलिकति निवेदन के गर्न खोजेँ भने अहिले हामीसँग पर्याप्त मात्रामा अब यो अनुदान पनि नभएको कारणले गर्दा, निशर्त अनुदानको पैसा हामीसँग सकिसकेको कारणले गर्दा त्यो ठाउँमा भोलि नै समस्या समाधान हुन्छ त म भन्न सक्दिनँ। तर यद्यपि हामी छलफल गरेर त्यस्तो रहेछ, थोरै लगानीमा केही उपलब्धि हासिल हुन सक्छ भने त्यसमा लगानी गर्न हामी तयार छौँ।
रोमबहादुर सर वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ होइन, 7 को गतिविधि चाहिँ के छ?
429 जनाले चाहिँ पहिलो किस्ता लगिसकेका छन्। दोस्रो किस्तामा चाहिँ 229 जनाको भेरिफाई भएको छ, तर पैसा पाइसक्नु भएको अवस्था छैन।
कसैले पनि पैसा पाउनु भएको छैन दोस्रो किस्ता?
होइन, त्यसमध्ये आधीले पाउनु भएको छ, तर मेरोमा दोस्रो किस्तामा चाहिँ 229 जनाको चाहिँ भेरिफाई भइसकेको छ।
हजुर,
त्यो लिस्टिङ वडा कार्यालयमा आइसकेको छ, तर सबैजनाले पैसा पाइसकेको अवस्था छैन।
अझै 200 जना बाँकी हुनुहुँदो रहेछ नि त दोस्रो किस्ताको लागि सिफारिस हुन, होइन? उहाँले काम गरिरहनु भएको छ, बनाइरहनु भएको छ कि सुरु नै गर्नु भएको छैन?
यो चाहिँ लगभग 350 को हाराहारीमा हाम्रो वार्डमा काम भइरहेको छ,
350 को हाराहारीमा 429मा 350 घटाउनु करिब करिब 80-90 घर अझै पनि बाँकी छन्।
हाराहारी अझै बाँकी छ।
उहाँहरूले किन सक्नु भएको छैन सुरु गर्नु?
त्यो चाहिँ समस्याको विषय छ, भूगोलको कारणले। त्यहाँ चाहिँ कस्तो छ भनेदेखि जुन 80 जनाको कुरा आयो, त्यहाँ चाहिँ सहरीकरणको अवधारणाले चाहिँ त्यहाँ प्लटिङको काम सुरु भइरहेको छ। उनीहरूको बसोबास ऐलानी जग्गामा र खेतहरू तपाईँको प्लटिङमा परेको र
अहिले घर बनाउन पनि किनबेच गर्न पनि नपाउने अवस्थामा हुनुहुन्छ,
अहिले घर बनाउन र किनबेच गर्नको निमित्त सहरीकरणले रोक लगाएको छ।
रोक लगाएको हो।
त्यो कारणले गर्दाखेरि घरहरू बन्न सकेको छैन। ऐलानीमा उसको चाहिँ लाभग्राही पर्यो, तर उसको नम्बरीमा बनाउने ठाउँ छैन। मेरो व्यक्तिगत हिसाबले मैले भन्नुपर्दा सरकारले हिजो लाभग्राही सूचीमा पर्दाखेरि पनि तिनै घरहरूको मापदण्ड हेरेर उसको सम्झौता भएको हो। उसले उसको घर जहाँनिर भत्किएको छ त्यहाँनिर उसले बनाउनु पाउनुपर्छ भन्ने खालको चाहिँ मेरो माग हो।
श्याम पहाडीज्यू
खोटको सचिवालय
वडा सचिव हुनुहुन्छ होइन? तपाईँको वडा नम्बर 1 को वडा सचिव हुनुहुन्छ। वडा सचिवका समस्याहरू चाहिँ के के छन्? कतिवटा वडा हेरिरहनु पर्ने छ? अहिले त एउटा वडा सचिवले दुई तिनवटा गाविस नै वडा नै हेर्नुपर्ने भन्ने पनि सुनिन्थ्यो पहिला, होइन? पुनर्निर्माणको लागि चाहिँ कति समय दिन भ्याउनु भएको छ? स्थानीयहरूको लाभग्राहीहरूको समस्यालाई कति चाँडै तपाईँहरूले सम्बोधन गर्न पाउनु भएको छ? अलिकति अनुभव यहाँको सुनाइदिनु न।
स्विच कन्ट्याक्टद्वारा चाहिँ तालिम प्राप्त डकर्मीहरू पनि हामीलाई उपलब्ध भयो र त्यस पश्चात गाउँपालिकाको आर्थिक वर्ष 2074 को 75 को बजेटबाट हामीलाई केही गाउँपालिकाबाट हामीलाई धेरै सहयोग भयो र तिनै बाटाहरू, तिनै बजेटले हामीले बाटाहरू छिटै अरू वार्डभन्दा एक नम्बरलाई विशेष ग्राह्यता दिने गाउँपालिकाको एउटा अभियानै जस्तो भएर हामीले चाहिँ बाटाहरू ठाउँ ठाउँमा लैजाने चाहिँ प्रयत्न गऱ्यौँ। यता हाम्रो डकर्मीहरू पनि हामीलाई प्राप्त भयो। त्यो पश्चात हाम्रो पुनर्निर्माण चाहिँ अहिले चाहिँ म त्यहीँ स्थानीय हुँ, मेरो हिसाबले 80% काम चाहिँ भइसक्यो, मेरो लक्ष्य छ।
गौरव कार्कीज्यू, आफ्नो अलिकति संस्थागत परिचयसँगै के गरिरहनु भएको छ त्यो एउटा पनि जानकारी पाऊँ।
हाल चाहिँ पुनर्निर्माण सिप कार्यक्रम अन्तर्गत आरआइएमसी प्राइभेट लिमिटेड हाम्रो केन्द्रीय कार्यालय लोकन्थली भक्तपुर पुनर्निर्माण प्रक्रिया जसरी अहिलेको प्रक्रियामा अगाडि बढिरहेको छ, यो प्रक्रियामा अलिकति ढिलासुस्ती र चाहिँ अनियमितता जस्तो मलाई त्यो महसुस भइरहेको छ। किनकि कार्तिक मसान्तभन्दा अगाडि नै फर्म भरेर लगिसकेको लाभग्राहीको पनि अहिलेसम्म उसले दोस्रो किस्ता पाउन नसकेको अवस्था गोलन्जोर गाउँपालिकाकै हकमा होइन। बुझ्दाखेरि तपाईँहरूको जिल्ला समन्वय बुझ्यो यहाँ आइपुगेको छैन भन्छ, पुनर्निर्माणमा बुझ्यो हामीले उतातिर पठाइसकेका छौँ, जिल्ला समन्वय पठाइसकेका छौँ। यहाँबाट
भनेको जिल्लामा आइपुगेको छ, अघि अध्यक्षज्यूले पनि भन्नुभयो जिल्लामा आएछ, जिल्लाबाट यहाँ आएको छैन।
जिल्ला होइन लाभग्राहीले पैसा पाएका छैनन्। मेरो बुझाइमा यो जिल्लामा यहाँबाट फर्म भरेर पुनर्निर्माण प्राधिकरणको इन्जिनियरहरूले लिएर जाने, जिल्ला सहरी विकासले जीविस जिल्ला समन्वय, जिल्ला समन्वयले कोलेनिका, यो के के झन्झटिलो प्रक्रिया भन्दा नि सोझै वडा वडामा रहेका प्राविधिकले फर्म भरिसकेपछि घर गएर घर चेक जाँच गरिसकेपछि यदि ऊ घर त्यो घर भूकम्प प्रतिरोधी मापदण्ड अनुसारको छ भने तत्त वडाको इन्जिनियरले सिफारिस गरेका घर सोझै गाउँपालिकाले त्यो लाभग्राहीलाई रकम हस्तान्तरण, त्यो लाभग्राहीको सूचीमा उसले पाउनुपर्ने रकम हस्तान्तरण गर्न पाएदेखि गरिएको भएदेखि पुनर्निर्माण प्रक्रिया अझ छिटो द्रुत गतिमा अगाडि बढ्थ्यो।
गर्न सक्ने व्यवस्था गरिएको भए। हस्, thank you. म यदु विक्रम थापा सरकोमा आउन चाहन्छु, विद्यालय निरीक्षक पनि हुनुहुन्छ। तपाईँको अनुभव चाहिँ गोलन्जोर गाउँपालिकामा पुनर्निर्माणको विभिन्न प्रगतिका सँगसँगै समस्याका चुनौतीका कुराहरू पनि आइसकेका छन्, यसलाई नदोहोरिने गरी केही यहाँको भनाइहरू छन् भने
म 5 नम्बर वडासँग सम्बन्धित मान्छे पनि हो। मेरो घर 5 नम्बर वडामा पर्छ यो गाउँपालिकाको। त्यहाँ दसैँभन्दा अगाडि चाहिँ छुट्नै नहुने पर्ने मान्छे छुट्नु भएको थियो र चाहिँ प्राविधिक गएर चाहिँ चेक जाँच पनि गरिसकेको अवस्था हो। उहाँहरूको चाहिँ अहिलेसम्म के भयो हैन, परो वा परेन त्यसको चाहिँ अहिलेसम्म अभिलेख प्राप्त भएको छैन।
यसको जवाफ म अध्यक्षज्यूबाट लिइहाल्छु। यो छुटेका विषयमा चाहिँ के गर्न सकेला? फेरि उताबाट केन्द्रीय तथ्याङ्क विभागले फेरि प्राविधिक पठाएर फेरि अध्ययन गर्नुपर्ने हुन्छ कि यहाँहरूले नै पनि यो 4-5 जना छुटेका छन् यसलाई चाहिँ हामी दिन्छौँ भनेर निर्णय गर्न सक्नुहुन्छ?
होइन, हामी त्यो हामीले निर्णय गरेर दिन सक्ने अवस्था चाहिँ छैन अहिले। यद्यपि के छ भन्नुहुन्छ भने उहाँले पनि भन्नुभएको हाम्रो यो पुनर्सर्वेभन्दा पछाडिको केस होइन, यो पुनर्सर्वे भएर गइसकेको केस हो। यो अब
पुनर्सर्वेमा पनि छुट्नुभयो उहाँहरू,
त्यो चाहिँ आइरहेको छैन।
त्यो आएको छैन, पुनर्सर्वे भइसकेको छ।
पुनर्सर्वेमा भइसक्यो, दसैँ अगाडि भयो पुनर्सर्वे।
यो 1721 घरधुरीभित्र पर्नुहुन्छ उहाँहरू पनि। अब उहाँहरू पर्नुभयो पर्नु भएन भनेर अहिले हामीले बोल्न सक्ने
भनेको गुनासोमा उहाँहरूले टिपाउनु भएको थियो, पुनर्सर्वेक्षणमा जानुभयो र पुनर्सर्वेक्षणमा उहाँहरू पर्नु भएको छ, त्यसको रिजल्ट आइपुगेको छैन।
विशेष चाहिँ जोड्दैन यहाँ के चाहिँ भने एडिबीले बनाउने भनेका भवन, ठुल्ठुला स्कुलका एडिबीले बनाउने भनेका भवन छन्। हाम्रा विद्यार्थीहरू र सरहरू चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ, किनभने यही तपाईँको हजुरले हेर्न सक्नुहुन्छ कौशिका मावि गोल्टार यही केन्द्रको हो होइन। एडिबीले बनाउने भनेको छ, भवन काराकुरुक्क भइसकेको छ, कतिखेर चाहिँ के झर्ने तराई तराईमा पर्ने
यसको प्रक्रिया चाँडै अगाडि बढाउनु पर्यो भन्ने कुरा हो।
चाहिँ यो मिडिया मार्फत चाहिँ कम्तीमा त्यो सम्बन्धित निकाय हो, त्यो सम्बन्धित निकायमा अलिक चाँडो गएर चाँडो भइदियो भने हामी आभारी हुनेछौँ।
हस्, धन्यवाद। दिपेन्द्रनाथ न्यौपानेज्यू यहाँ पनि शिक्षक हुनुहुन्छ, शिक्षककै तर्फबाट यो निजी आवास पुनर्निर्माणको केही अनुभव सँगै सरले विद्यालय पुनर्निर्माणको कुरा थप्नुभयो, तपाईँको पनि केही भनाइ छ भने म एकैचोटि लिन चाहन्छु।
गाउँपालिका बिचमा चाहिँ अलिकति कोअर्डिनेसनको अभाव हो कि जस्तो लाग्यो। हाम्रो गाउँपालिकाले जुन इन्जिनियरहरूलाई प्राविधिकहरूलाई कडाइका साथ घर एउटा सुरक्षित घर बनाउन लाउनुपर्छ भन्नुभएको छ, उहाँहरूको एकदम सराहनीय पक्ष छ, हुनु पनि पर्छ। एउटा राज्यले हिजो दिएको थिएन भने पनि व्यक्तिले आफूले पनि खर्च गरेर पनि आफ्नो आवास निर्माण गर्नुपर्छ, यो सराहनीय पक्ष हो। अब यही छिमेकी गाउँपालिका फिक्कल गाउँपालिकामा छ सर, त्यहाँ कतिपय घर म त्यहाँ केही समय अगाडि गएको थिएँ, भर्खर डिपिसी भएको छ, तेस्रो किस्ता पाइसकेँ भने। अब हाम्रो डिपिसी भएको छ, दोस्रो किस्ता पनि वेटिङ लिस्टमा छ। अब एउटा अलिकति कन्सियस पर्सनले त बुझ्छ।
हस्, यहाँको यो विचार र सुझावको लागि धन्यवाद। म युवराज सरसँग पनि आइहालेँ, तपाईँको पनि केही अनुभव र भनाइ छ भने राखिहाल्नु।
यो कस्तो ठाउँमा त्यहाँको जग्गा जमिन, त्यहाँको त्यो वातावरण हेरेर कस्तो ठाउँमा कस्ता घरहरू बन्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने खालको चाहिँ त्यो नआएको अवस्था हो। हेर्नु, त्यो अहिले भूकम्प पुनर्निर्माण यो पछाडि बनेका भवनहरू अब 5 महिनालाई पनि टिक्छन् जस्तो मलाई लाग्दैन हेर्नु। त्यसैले यो कुरामा सम्बन्धित पक्षले असाध्यै ध्यान लिनुपर्छ। जुन ठाउँमा पनि एकै खालको ढुङ्गा कमजोर छ
ढुङ्गा पनि कमजोर छ, काठहरू पनि पुराना काठहरू प्रयोग गरिएका छन्, तैपनि अब त्यो नजिकै काठको सहज उपलब्धता छैन, त्यसले गर्दा साना साना त्यो खाममा पनि सानो सानो मात्रै प्रयोग गरेको देखिन्छ।
त्यस्तो अवस्था छ।
वीरबहादुर सुनुवारजी तालिम प्राप्त डकर्मी हुनुहुन्छ। तालिम लिएको कति समय भयो, तालिम लिनुभन्दा अगाडि कसरी घर बनाउनुहुन्थ्यो, तालिममा के सिक्नुभयो र त्यो सिकेको सिकाइलाई चाहिँ अहिले कसरी व्यवहारमा उतार्दै हुनुहुन्छ, छोटो अनुभव यहाँले सुनाइदिनु न।
मलाई चाहिँ कस्तो लाग्छ भने मैले यो तालिमभन्दा अगाडि पनि अलिअलि कहीँ गएर होइन अनुभव थियो। त्यस पछाडि सुई कन्ट्याक्टको सरहरू जानुभयो र हामीलाई 50 दिने तालिम नै सिक्नु राम्रो लाग्यो। अन्त सिकेँ, सिकेर उहाँहरूले दिएको अनुभवमा त्यसमा धेरै
सिक्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
सिक्न आवश्यक छ भन्ने, सिक्नुपर्छ भन्ने चाहिँ कसरी जाग्यो? किनभने मैले त पहिलादेखि गरिरहेको, मलाई आउँछ भनेर कतिपय सिक्न नगएको पनि भेटिन्छ कतिपय गाउँहरूमा। तपाईँलाई चाहिँ के चिजले सिक्नुपर्छ जस्तो लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने नि सर, अब थप ऊहरू सिकाइहरू सिकिन्छ होइन, थप सिक्दाखेरि त अलिक पहिलाको भन्दा धेरै राम्रो गरी भवनहरू निर्माण गर्न सकिन्छ। हामीले धेरै कुरा सिक्यौँ, पहिलाको भन्दा अहिले धेरै कुरामा फरक रहेछ। हामीले धेरै कुरा सिकेर अहिले म त्यही उहाँहरूले नै सिकाएको अनुसारले अहिले घर मैले अहिले 14वटा दोस्रो किस्ता नआएको छ होइन, कोही आए कोही नआएको, कोही तेस्रो किस्ता पनि आए, प्राविधिक सिफारिस गरिसक्नु भएको छ।
कतिवटा घर बनाउनु भयो तालिम प्राविधिकले सिफारिस चाहिँ गर्नुभएको छ।
पहिलाको भन्दा अहिले जे हो भने अब सिप पनि अलि जानियो, अनि पहिलाको भन्दा जे हो भने अहिले जागिर पनि अब पहिलाको भन्दा अलि बेसी जस्तो पनि भएको छ अहिले।
अहिले त व्यस्तै हुनुहुन्छ होला।
पहिलाको हजुर अहिले पहिलाको भन्दा जे होस् अहिलेसम्म चाहिँ राम्रै नै भइराखिएको छ।
त्यो यसो गरौँ भन्दाखेरि होइन होइन मलाई यसै गरी बनाइदिनुहोस् भनेर, अथवा नमुना घरहरू छन् दुई कोठे बनाउने भन्यो भने होइन मलाई तीन कोठे बनाइदिनुहोस्, अथवा अलिकति अग्लो बनाउन पाइँदैन भने अझै अग्लो बनाइदिनुहोस् भन्ने खालको केही अलिकति त्यस्तो दबाब आउँछ कि आउँदैन घरधनीबाट?
उनीहरूले अब त्यो चाहिँ भन्न चाहिँ अब भन्छन् नि, तर अब हामीले चाहिँ अब त्यो 9 भित्रको अब यति भन्दा चाहिँ हामीले हुँदैन बनाउनु भनेरै अब भन्नुभएको छ सरहरूले। यो तालिम अनुसारले अब हामीले गर्नुपर्छ। त्यो त तपाईँहरूले अलिकति बढाउँ भन्दा बढ्ने, अब घटाउँ भन्दा घट्ने होइन। अब त्यो चाहिँ अनि पास हुने गरी बनाउनुपर्छ। भरे तपाईँहरूलाई पनि पास भएन भने फलानाले गरेकोमा पास भएन भन्ने दुःख लाग्ला, त्यो अनुसारले जे होस् पास हुने गरी बनाउनुपर्छ भन्ने कुरो गर्दाखेरि जे होस् बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ? के छ प्राविधिक दृष्टिकोणले केही प्रश्नहरू पनि उठेका छन्। ससुराली गए जस्तो तपाईँहरू होइन बेला बेला मात्र झुल्किने, बोलाउँदाखेरि चाहिँ तपाईँहरू नपुग्दिने, अनि त्यसपछि सिफारिस गर्यो, अब यो डिपिसी गरेर राखेकोलाई सिफारिस गर्,
मैले विशेष गरी वडा नम्बर 1 लाई भने त्यसले उहाँलाई कतिको छुन्छ है।
एउटा उधार प्रतिनिधि आयो यसलाई जोडेर उहाँको अनुभव होइन हामी जान्छौँ भन्ने पनि आउनु सक्ला जवाफ होइन।
यहाँ सर जस्तै अब तपाईँ यहाँको वार्ड अध्यक्षलाई पनि सोध्न सक्नुहुन्छ, कति दिन बस्नुहुन्छ बस्नुहुन्न भनेर सोध्न सक्नुहुन्छ। यहाँ सधैँ हामी रेगुलर बस्ने गर्छौँ, हाम्रो प्राविधिकबाट त यस्तै हो सर।
घर धनीले बोलायो भने तपाईँहरू गएर सेवा दिइहाल्नुहुन्छ।
हजुर हजुर एकदम।
अनि त्रुटिपूर्ण घरहरू बनेको पाउनु भएको छ फिल्डमा कि जति बनेका छन् सबै तपाईँले दोस्रो तेस्रो किस्ताको लागि सिफारिस गर्न पाउनु भएको छ?
अहिलेसम्म त मैले खास गरी दोस्रो किस्ताको लागि सिफारिस गरेको छु होइन, एक दुईवटा त्यसो तेस्रो किस्ताको लागि पनि गरेको छु, सिफारिस गरेको छु, तर त्यस्तो मैले त त्रुटि त्यस्तो केही देखाएको छैन।
दोस्रोबाट तेस्रोको लागि कुनै त्रुटिहरू भेट्नु भएको छैन?
त्यस्तो मैले केही त्रुटि देखाएको छैन, किनभने रेगुलर म यहाँ बस्ने गर्छु, रेगुलर फोन पनि गर्छन् प्राविधिकलाई यस्तो यस्तो सर कसरी बनाउनु पऱ्यो भनेर त्यहाँ गएर हेर्ने पनि गर्छौँ। त्यही हो सर।
खालि चेक जाँच मात्र होइन, तपाईँहरूले प्राविधिक सहयोग पनि गरिरहनुहुन्छ, गएर सुझाव पनि दिनुहुन्छ।
पुनर्निर्माणको रिकन्स्ट्रक्सनको हेर्ने चाहिँ एउटा छुट्टै गाउँपालिकामा सेक्सन भयो भने त्यसले वडागत रूपमा तथ्याङ्क पनि लिने, कहाँ कहाँ प्रगति भएको छ, कति घर बने, पहिलो दोस्रो तेस्रो किस्ताको प्रगति के छ भन्ने कुरो चाहिँ त्यो के अरे पुनर्निर्माण सम्बन्धी हेर्ने एउटा शाखा गाउँपालिकामा भयो र वडामा त्यही अनुसारको चाहिँ एउटा अनुगमनको संयन्त्र वडागत रूपमा वडा अध्यक्षको नेतृत्वमा प्राविधिक हाम्रो वडा सचिव भएर भयो भने अझ अगाडि बढ्ला जस्तो लाग्छ।
म अध्यक्षज्यू र कार्यकारी अधिकृतज्यूको करिब करिब निष्कर्षगत भनाइ लिनुभन्दा अगाडि म एसएसआरपी स्विस कन्ट्याक्ट अन्तर्गत जिल्ला संयोजक गीता लिम्बू म्यामसँग अलिकति बुझ्न चाहन्छु, अबको योजना चाहिँ के छ संक्षेपमा?
अहिले पनि हामीले यो एक वर्षको लागि चाहिँ कार्यक्रमलाई चाहिँ विस्तार गर्ने भनेर हामीले सोचिरहेका छौँ। त्यो भयो भने चाहिँ गाउँपालिकाको सबै नै ठाउँमा जाने भनेर। र योभन्दा एक महिना अगाडि चाहिँ म यहाँको 4 नम्बर 3 कन्या गाविस, अहिलेको चाहिँ 4 नम्बर वडा पर्छ, त्यहाँ जाँदाखेरि र त्यहाँको डाटाहरू हेर्दाखेरि चाहिँ सायद मलाई लाग्छ यहीँ हुनुहुन्छ होइन, सूचना अधिकारी पनि यहीँ हुनुहुन्छ। यो सबै वडाहरूमध्ये त्यहाँ चाहिँ अलिकति कम प्रगति भएको हो कि जस्तो पनि मलाई चाहिँ महसुस भयो होइन। त्यसैले गर्दा अबको फोकस भनेको चाहिँ हामीले जहाँसम्म पुग्न सकेको छ त्यहाँसम्म। र अब अलिकति अहिले सरकारले यो थप पुनर्निर्माणको लागि थप बजेट पनि गरेको छ र अब एकल महिला अनि त्यस पछाडि जो चाहिँ अलिकति यो बनाउन नसक्ने वर्गहरू हुनुहुन्छ त्यसलाई चाहिँ घरै बनाएर सपोर्ट गर्ने भनेर एनआरएको पनि टार्गेट छ होइन। तिनीहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ, हाम्रो चाहिँ अब आफ्नै घरै बनाउने भन्ने योजना चाहिँ होइन, तर सिप दिने र सूचना दिने भएको हुनाले चाहिँ त्यसैलाई नै निरन्तरता दिनको लागि चाहिँ हामी फेरि एकचोटि यहाँ गाउँपालिकामा पनि आउँछौँ, अध्यक्षज्यूसँग पनि बसेर हामी कहाँ कहाँ फोकस गरेर जान सक्छौँ भनेर चाहिँ त्यो लानेछौँ।
हस्, धन्यवाद। अध्यक्षज्यू अथवा कार्यकारीज्यूबाट विभिन्न सङ्घ संस्थाले सर हुनुभयो, म्याम हुनुभयो, उहाँहरूले गरिरहनु भएको काम चाहिँ कस्तो छ, मूल्याङ्कन कसरी गर्नुभएको छ, कति आवश्यक छ, त्यसले कस्तो प्रभाव पार्यो भन्ने विषयमा अलिकति जानकारी गराइदिनु न।
कतिपय संस्थाहरूले देखिने गरी गर्नुभएको छ, कतिपयले नदेखिने गरी गर्नुभएको छ। यो चाहिँ हाम्रो लागि एउटा सुनौलो अवसर हो। अझै पनि उहाँहरूले मेहनत गरिदिनु भयो भने अझ राम्रो हुनेछ। जति सक्दो चाँडो हजुरले मिडिया मार्फत के लगिदिनु पर्यो भने जिल्लामा भएका युनिटहरूले जति सक्दो चाँडो काम सम्पन्न गरिदिनु पर्यो। त्यसरी उहाँहरूले चाँडो काम सकिदिनु भयो भने हाम्रो प्रगति ह्वात्तै बढ्छ अनि समस्या थोरै हुन्छ। 45%बाट स्वाट्टै हाम्रो 75% 80% पुग्ने स्थिति रहन्छ।
हामीले अहिले यहाँ भनेर हुँदैन, जस्तो एकजना नेउपाने सरले अघि भन्नुभयो फिकल गाउँपालिकामा डिपिसी गरेर तेस्रो किस्ताको चाहिँ भुक्तानी भइसक्यो भन्नुभयो। यदि हामीले डिपिसी गरेकोलाई तेस्रो किस्ताको भुक्तानी दियौँ भने हामी कुन बाटोमा हिँड्दैछौँ र कुन बाटोमा हिँड्न सिकाउँदैछौँ जनतालाई? हामीले जनतालाई करप्टेड बनाउँदैछौँ भन्ने कुरो मैले चाहिँ फिल गर्छु। म डिपिसी गर्नेलाई तेस्रो किस्ता दिनुपर्छ भन्ने पक्षमा छुइनँ। मैले तेस्रो किस्ता लिनको लागि सम्पूर्ण प्रक्रिया पुरा गरिसकेका हुनुपर्छ, अनि मात्र तेस्रो किस्ताको लागि योग्य हुन्छ।
यो डिपिसी गरेकोले तेस्रो किस्ता नपाओस् भनेर भन्दै गर्दा ठिक हो, तेस्रो किस्ता पाउनु हुँदैन, प्रक्रियागत पाउनुपर्छ भन्दै गर्दा प्रक्रिया डिपिसी सकेर पनि दोस्रो किस्ता पनि नपाएर बसिरहेकालाई फेरि पहल त गर्नु पर्यो नि त, पहल त फेरि यहाँले गर्नु पर्यो।
हो, मैले यहीँनिर हजुरलाई जोड्दै थिएँ। यो चाहिँ के हो भने यदि डिपिसी गरिसकेको छ र दोस्रो किस्ताको लागि तयारी भएको छ भने त्यसलाई रोकिदिनु भएन।
यो त सानो दबाबले भएन देखिन्न, अब तपाईँहरू त ठुलै दबाब लिएर के जिल्लामा जानुपर्ने जस्तो देखिन्छ होइन?
होइन, यदि त्यस्तो रहेछ भने, उहाँले भनेको कुरा यदि सत्य रहेछ भने म जिल्ला समन्वय समिति, सम्बन्धित भूकम्प प्राधिकरण, त्यस पछाडि भवन डिभिजन, कोलेनी को को छन् सबैलाई तानेर, होइन, यदि त्यो हो र त्यो गलत गर्नुभएको छ भने त्यसको लागि सबैलाई म आफै कारबाहीको सिफारिस गर्छु र मेरोमा किन भएन।
पानीको अभाव भएको ठाउँमा अनि अहिले निर्माण सामग्रीको मूल्य भ्वात्तै वृद्धि भएर पुनर्निर्माणलाई अलिकति अङ्कुश लगाएको स्थानमा अथवा कहीँ ढुवानीको कारणले गर्दाखेरि समस्या भएको ठाउँमा चाहिँ के गर्ने होला?
यो विषयमा म केन्द्रीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। योभन्दा अघिल्लो सरकारले जुन भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप दिने भनेको छ, त्यसले धेरै ठुलो बल पुर्याउँछ। त्यो तुरुन्तै थप भएर आओस्, यो बिचमा काहीँ रोक्नुपर्ने जरुरी छैन। जनताको लागि लगानी गर्न कुनै पनि सरकार डराउनु हुँदैन, त्यहाँ जाओस्। खानेपानीको लागि म विभिन्न सङ्घ संस्थासँग पनि पहल गरिरहेको छु। अघि उहाँले पनि भन्नुभयो हाम्रो अहिले भइरहेको मुहानहरू सुक्दिनको कारणले गर्दाखेरि यो समस्या आएको हो। अब त्यहाँबाट अन्त मुहान खोज्न पनि सहज छैन, हामीले लिफ्ट नै गर्नुपर्ने आवश्यकता देखिन्छ। सुनकोसीबाट लिफ्ट गर्दाखेरि अलिकति बेसी खर्चिलो हुने कारणले गर्दाखेरि हामीसँग पर्याप्तता, आर्थिक पर्याप्तता नभएको कारणले गर्दाखेरि भोलि नै हुन्छ भन्न म सक्दिनँ। यद्यपि मेरो अर्को वर्ष भने पानी पिउने पानीको लागि पहल रहन्छ। आज पुनर्निर्माणको लागि तपाईँहरूले कुनै हालतले कहीँबाट दुःख गरेर ल्याएर भने पनि बनाउनु पर्ने जरुरी छ।
जो अशक्त हुनुहुन्छ, एकल महिलाहरू कोही हुनुहुन्छ होला, वृद्ध वृद्धा हुनुहुन्छ होला, जो बुवा आमा जसको सन्तानले हेरेका छैनन् उनीहरूलाई चाहिँ पुनर्निर्माणको यो मूलधारमा कसरी ल्याउने होला?
उहाँहरूको लागि मैले बुझेको यदि सकेसम्म म आफै इन्भल्भ हुनुपर्छ, म आफैले उहाँलाई सहयोग गर्न जानुपर्छ। यदि म जान सक्दिनँ भने पनि सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा सदस्यज्यूहरूलाई मैले अनुरोध गरेर तपाईँहरू पालो पालो गरेर सहयोग गरिदिनुहोस्।
सहयोग गर्न, मतलब गाउँपालिकाले नेतृत्व लिनु पर्यो।
नेतृत्व लिन्छ, त्यो विषयमा ढुक्क हुनुहोस्। र हामीले गर्नुपर्ने काममा काहीँनिर पनि बाँकी राख्दैनौँ, कुनै पनि कसुर बाँकी राख्दैनौँ।
हस्, यो समयको लागि र यो प्रतिबद्धताको लागि यहाँलाई धन्यवाद छ। यहाँ सँगसँगै सबैजना सहभागीलाई म यो समयको लागि र आफ्नो अमूल्य विचार र सुझाव राखिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रतिबद्धता अनुसार काम होस्, केही विषयहरू जो केन्द्र तहमै गएर उठाउनु पर्नेछ त्यो विषयमा हामी त्यहाँ समक्ष केन्द्र समक्ष लगेर यी विषयहरू उठान गर्नेछौँ भन्ने हाम्रो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्दै आजको यो बृहत अन्तर्क्रियामा सहभागी भइदिनु भएकोमा पुनः एकपटक धन्यवाद दिँदै म पनि सम्पूर्ण युनिटको साथमा बिदा हुन चाहन्छु। धन्यवाद।